मेरो घोप्टे कपुरी क। मेरो कपुरी कको कथा सुरु भयो। त्यो बेला म त्यस्तै 6 वर्षको थिएँ क्यार। हाम्रा बा ज्योतिषी थिए। एक दिन बा धुलौटामा यसो के के कोर्न थाले। कोर्दा कोर्दै मन लोभ्याउने भाकामा के के गुनगुनाए अनि मलाई भने, हेर केटा, भोलि साइत राम्रो छ, भोलि तेरो पढाइ सुरु हुन्छ। यहाँ सुन, राम्रो पढिस् भने कुराउनी खालास्, राम्रो पढिनस् भने त तेरा करङ। म अझै सम्झन्छु, त्यस दिन बा निकै खुसी थिए। बालाई मसँग ठट्टा गर्न रौस चलेको थियो त्यस दिन। दाजुहरूले सिलोकका पुस्तक पढेको देख्दा मलाई पनि पढौँ पढौँ लाग्थ्यो। लेखेको देख्दा लेखु लेखु लाग्थ्यो। म कहिले दाजुहरू जत्रै ठुलो हुने होला, त्यसरी नै सिकेर मैले कहिले भाका हाली हालिकन सिलोक भन्न पाउने होला। मेरो चुलबुले मन यसरी कल्पनाको आकाशमा उडिरहन्थ्यो। मेरा माइला दाजु पढ्नमा खुब सिपालु थिए। उनले बाको नक्कल गर्दै सिलोक हालेको त म के बयान गरौँ। मलाई पनि त्यस्तै हुन मन थियो, ठ्याक्कै मालदाई जस्तै। त्यसरी नै लेख्न, त्यसरी नै सिलोक हाल्न। दाई देब्रे घुँडो खुम्च्याएर बस्छन् अनि माथि उठेको दाहिने घुँडोमा कागत राखेर के के लेख्छन्। म दाईको पछाडि उभिन्छु र दाईका कुम समातेर तल हेर्छु। दाईले के लेख्या होलान् त्यो? मलाई दाईका अक्षरहरूको लहर दुलाबाट निस्कँदै गरेका कमिलाको ताँती जस्तो लाग्छ। दाईका कलमको चालसँगै अक्षरहरूको ताँती हिँडिरहन्छ हिँडिरहन्छ। ट्वाँ परेर म हेरिरहन्छु र हेरिरहन्छु। एक दिन मालदाईले भने, ए केटा, म तेरो नाउँ लेखिदिउँ? मैले भने, लौ त हेरौँ। दाईले हत्तपत्त लेखे र कागत मतिर लम्काउँदै भने, लु त पढ। कसरी पढ्नु मैले? पढ्न जानेको भए न पढ्नु। मेरो मन खिस्रिक्क भयो। अनि आज बाले मलाई भनेका छन्, हेर केटा, भोलि तेरो पढाइ सुरु हुन्छ। कस्तो रमाइलो कुरा हो कि। भोलिको दिन आयो। झुल्के घाममा बाले मलाई आँगनमा डाके। म लुखुर लुखुर गएँ। बाले भने, कपाल खौरिन यहाँ बस। ए, आज मेरो कपाल खौरिने? मेरो आङ सिरिङ्ग भयो। कपाल खौरिँदा मेरो टाउकै काटियो भने मलाई कता भागु कता लुकु जस्तो लाग्यो। म डराएर हेर्दैछु। बाले कपडामा जतनले बेरेको छुरा झिके। पहिले कालो चिल्लो ढुङ्गामा छुरा उध्याए अनि छुराको धारमा चकमकको सेतो डाँडी घोटे अनि छुराको धार हत्केलामा फिरिक फिरिक नचाए। हाम्रा बाको हत्केलो पनि कस्तो अचम्मको, छाला छुने गरी छुरा नचाउँदा पनि नकाटिने, कति पनि नकाटिने। त्यो देखेर मेरो अत्तालिएको मन तैबिसेक शान्त भयो। बाको छुरा ज्ञानी छ, त्यसले मलाई काट्दैन। ठुलदाजुले भित्रबाट एक भाँडो पानी ल्याए, पतपति बाफ आइरहेको तातो पानी। अनि तातो पानीमा चिसो पानी हालेर बाले मेरो कपाल भिजाए। अब के हुने होला भनेर डराउँदै म टुक्रुक्क बसेको छु। बा दोहोऱ्याइ तेह्राइकन मेरो कपाल भिजाइरहेका छन्। बाले फेरि छुराको धार हत्केलामा फिरिक फिरिक नचाए र एउटा हातले टाउकाका टुप्पाको अलिकता कपाल समाते अनि अर्को हातले मेरो कपाल भक्का खौरन थाले। कपाल खौरिँदा चर्याक चर्याक गरेको आवाज आयो। मलाई दुखे दुखे जस्तो लाग्यो। बुढाले मेरो छालै पो तास्ने हुन् कि? पढ्न थाल्ने रमाइलो दिनमा मलाई यो के आपत आइलाग्या हो? मेरो मन त्यसै त्यसै निसासियो। तर मेरो व्यथा र विरोध सुनिदिने कसले? म हात गोदा बाँधिए झैँ असहाय थिएँ। मुन्टो निहुराएर म चुपचाप बसिरहेँ। मेरो टाउकोमा तास्दै छुरा धसिरह्यो धसिरह्यो, चर्याक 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 चर्याक। मेरा पिडुला गलेर आए, गर्दन अररियो। अनि डराई डराइकन यसो मुन्टो सोझ्याउन खोज्दा बाको छुराले गति छाड्यो। ल काट्यो, बाले भने अनि मलाई हप्काए, तेरो उपद्र्या मोरा, नअल्ली भनेको थिइनँ मैले तँलाई? मुला बुढा छुराले मेरै टाउको काट्ने अनि मलाई नै गाली गर्ने। मलाई झनक्क रिस उठ्यो। घाम चर्किरहेछ। बाको बदमास छुरा मेरो टाउको तासेको तासै छ। छुराले काटेको घाउ घाममा चरक्क चर्यायो। मलाई कस्तो डर लाग्यो। अब घाउबाट रसाएको रगत बग्दै बग्दै तल आउला अनि नाकका टुप्पाबाट तप तप चुहुन थाल्ला। मलाई दसैँमा खसी काटेको सम्झना भयो। खसीको कपाल पनि यसै गरी तातो पानीले भिजाएका थिए अनि दाडुले भसक्कै तासेका थिए। हे दैव, हाम्रा बा कति छुच्चा, खसीको कपाल काटेसरी मेरो कपाल काट्ने। बासँग मलाई यसरी जङ चलेर आयो, तर जङ चलेर के गर्नु? बाको एउटा हातले मेरो कपाल अठ्याएको छ, अर्को हातको छुराले मेरो टाउको तासिरहेको छ। फिटिक्क हलचल गरी कि टाउको चिलिम हुन्छ। कपाल खौरिने काम सकियो। आमाले चिन्डे टाउकोमा तेल घसिदिइन्। बाका पन्जाबाट फुत्किएपछि मैले यसो टाउको छामी हेरेँ। टाउको कुपिन्डो जस्तै चिल्लो छ, पुरापुर नाङ्गै छ। नाङ्गो टाउको टुप्पामा टुप्पीको सानो फुर्को छ। मलाई आफ्नै टाउको अर्काको जस्तो लाग्यो। अनि त्यो बिरानो नाङ्गो टाउको अचम्मसँग जिरिङ सिरिङ भयो। बल्ल मेरो कपुरी क सुरु भयो। बाले त्यस्तै दुई हात लम्बाइ र एक हात चौडाइ भएको फल्याकको टुक्रोमा माटाको धुलो हाले अनि फल्याकभरि धुलो फिजाए। त्यसको नाउँ धुलौटो थियो। मेरो पालाको लेख्ने पाटी त्यही हो, त्यही धुलौटो। बाले एक छेउमा अलिकति तिखारेको र अर्को छेउमा मथोरेको बाँसको डिको हातमा लिए र पातीमा बडेमाको क लेखे। अनि बाले मलाई अराए, ल क भन्।
बाको बोलीमा बोली मिलाउँदै मैले भने क। अनि बाले मलाई डिको दिए। डिको समाउने कायदा सिकाए र फेरि हराए। लु लेख जस्ताको तस्तै। मैले जस्ताको तस्तै क लेखेँ। अहिले म सम्झन्छु मेरो क त उभिन्दो पो परेछ। उभिन्दो पर्दा मेरो क यस्तो भएछ, उल्टो। मेरो क हेर्दै बा खित्का छाडेर हाँसे। त्यसरी किन हाँस्या हुनन् यी बुढा? मेरो क सप्रेर हाँसेका हुन् कि कतै बिग्रेर पो हाँसेका हुन् कि? म अलमल्ल परेँ। बाले आफ्नो क र मेरो क देखाउँदै सोधे, भन त केटा, यी क उस्तै हुन्? मैले आँखा फारेर हेरेँ, दुवै क उस्तै छन्, काटीकुटी उस्तै। मैले फुर्तीसाथ भने, हो बाउ, यी उस्तै हुन्। बाले भने, तेरो क उभिन्दो परेको छ, आँखा फुट्या हुन् तेरा। मैले आँखा झिमिक्क नपारिकन हेरेर हेरिरहेँ। कहाँ उभिन्दो परेको छ मेरो क? दुवै उस्तै त छन्, काटीकुटी उस्तै। बरु बाबुढाका आँखा पो फुट्या हुन् कि? बाले मायालु हातले मेरो हात समाते अनि हात समातेको समाते मलाई क लेख्न सिकाए। सिकाउँदै बाले भने, पहिले यताबाट दिको तान, अनि माथिबाट तल धर्को तान, अनि धर्को एउटा मासतिर ल्याएर फनक्क घुमाएर अर्को मुनतिर झार, अनि धर्को मुनतिर पुच्छर तान। बाले एक पटक सिकाए, अनि दुई पटक, अनि पाँच पटक, अनि कति पटक हो कति पटक। बाको ट्याउँ ट्याउँ सुनेर मलाई झर्को लाग्यो र म झन अल्मलिएँ। बाले भनेको क मेरै क जस्तो छ, उल्टो। बित्थामा ट्याउँ ट्याउँ गर्दै यो के सिकाइराख्या? बाले भने जस्तै गरी मैले क लेखेँ, उल्टो क। तैपनि बाले हप्काए, तेरो गोब्रे बुद्धि, आँखै पो घोप्टा परेका हुन् कि तेरा? म थकित भएँ, म चकित भएँ। मैले हेर्दा दुवै क उस्तै छन्। होइन, बाबुढाकै आँखा पो घोप्टो परेका हुन् कि? मेरो पहिलो दिनको पढाइ सकियो। भोलिपल्ट पनि बाका आँखामा मेरो क सद्य ठहरेनन्। बाले फेरि मेरो हात समातेर उसै गरी ट्याउँ ट्याउँ बोल्दै लेख्न सिकाए। बुढाले सिकाएका पनि कति पटक हो कति पटक। मैले बाले सिकाए जस्तै क लेखेँ, ठ्याक्कै उस्तै क। बाले मेरा हातमा झापड दिए। मेरो हत्केलो धुलौटामा बज्रिन पुग्यो। मलाई पाउन्न हुने गरी दुख्यो। म रुन थालेँ। धुलौटामा र्याल सिँगान चुहाउँदै कोकोलो मचाउँदै निकै बेरसम्म रोइरहेँ। अनि त्यस दिनको मेरो पढाइ त्यत्तिकै बिथोलियो। बा गुत्थ फुलेर बसिरहे, म सुक्क सुक्क गर्दै झोक्राइरहेँ। बाका आँखा र बाको बुद्धि देखेर मलाई विरक्त लाग्यो। मेरो उल्टो क कति राम्रो छ मेरो क, तैपनि बुढोले भने जस्तो भएन रे। मलाई दिक्क लागेर आयो। मलाई छिटछिटो पढ्न सिक्न रहर थियो। धुलौटोको लेखाइ छिचोलेपछि म बाँसको कलमले बाँसका खपटामा लेखुला, घिरौलाका पात निचोरेर म बाँसको टुवाकमा मसी बनाउला, अनि खपटाको लेखाइ पार गरेर म पहाडे कागतमा लेख्न थालुला, अनि म सिलोक पढ्न थालुला, अनि म सिलोक लेख्न थालुला, अनि बाले जस्तै गरी स्वर घुमाएर म पनि कायदाले सिलोक भनुला। कति कति रहरहरू थिए मेरा। बाको उल्टो बुद्धिले गर्दा मेरा सबै रहर धुलौटामा पछारिए। कुटाइ खाँदै र लेख्दै जाँदा एक दिन बाका आँखामा मेरो क पास भयो। स्याबास, बा बडो खुसी भए। यस्तो क पो क, नाथे उभिन्दो परेको क के को क? बा खुसी भएको देखेर म पनि दङ्ग परेँ। अलि दिनपछि एक दिन बाले दुईवटा क लेखे, एउटा सुल्टो क, अर्को उल्टो क। अनि घोप्टो परेको क देखाउँदै ठट्याइलो भाकामा मलाई सोधे, ल भन त केटा, तेरो सद्य क यही होइन त? बुढाका कुरा सुन्दा मलाई हाँसो थाम्न बडो गाह्रो पर्यो। इत्तेरिका, हाम्रो बाको बुद्धि! उल्लु बुढालाई सद्य क र खोटो क छुट्याउन पनि आउँदैन। भन्नेलाई भन्दा सुन्नेलाई लाज भने जस्तो। हेर हेर बुढाको उल्टो बुद्धि।